नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 माघ 15 गते बिहिबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। राष्ट्रिय सभा सदस्यहरूले जेनजी आन्दोलनपछि बनेको सरकारले जनताको विश्वास जित्न नसकेको बताए। मन्त्रीहरूद्वारा राजीनामा दिएर सुशासनको एजेन्डालाई लत्याएको आरोप। कांग्रेसका पूर्व सांसदहरूद्वारा प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउन प्रधान न्यायाधीशको ध्यानाकर्षण। काठमाडौँ उपलब्ध पुनर्स्थापनाका लागि रिट दायर गर्ने सबै पूर्व सांसद भोलि सर्वोच्चमा जाने। जनता समाजवादी पार्टी नेपालबाट पूर्व मन्त्री प्रदीप यादव सहित 8 जना निष्कासन। पार्टीको नीति तथा निर्णय विपरीत आधिकारिक उम्मेद्वारहरूको विरुद्ध उम्मेदवारी दिने तथा पार्टीको हित अनुशासन र विधान विपरीत कार्य गरेकोले उनीहरूलाई पार्टीबाट निष्कासन गरिएको प्रेस विज्ञप्तिमा उल्लेख। नेपाली कांग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन कुमार थापाले आफ्ना मतदातासँग निर्वाचित सांसद प्रत्यक्ष रूपमा जोडिनुपर्ने बताए। मतदातासँग सिधै सम्पर्कमा रहेर विकास निर्माण लगायतका काममा सक्रिय हुने उनको प्रतिबद्धता। नेपाल टेलिकमको ल्यान्डलाइन र मोबाइल फोनमा रिङ ब्याक टोन बजाउन बन्द गर्न माग गर्दै परेको रिट खारेज। नेपाल मेडिकल काउन्सिलले लिएको नामदर्ता लाइसेन्स परीक्षामा 60% चिकित्सक फेल। यस्तो परिणामले चिकित्सा शास्त्र पढाउने विश्वविद्यालय र कलेजहरूको शैक्षिक गुणस्तरमाथि प्रश्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा बझाङको बिथरचिर गाउँपालिका 9 स्थित श्री सुनकुडा माध्यमिक विद्यालयको भवन निर्माणमा अनियमितता गरेको आरोपमा तत्कालीन अवस्थाका प्रधानाध्यापक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। दाङमा 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा घोरही उपमहानगरपालिका 4 सुनपुर बस्ने 22 वर्षीय मधुसूदन भूषाल पक्राउ। अफगानिस्तानमा हालैको भारी हिमपात र मुसलधारे वर्षाले सरकारी विवरण अनुसार कम्तीमा 61 जनाको मृत्यु, 110 जना भन्दा बढी घाइते। र समीराज थोकरको 2 गोलमा एपीएफले जावलाखेल युथ क्लबलाई 2-1 ले पराजित गर्दै राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।